नमस्ते झोरले, welcome back to my YouTube channel again in म भारती मगर फ्रम म्याग्दी देवस्थानदेखि। अनि तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु साथीहरू। सो म चाहिँ बिहानै बिहार राख्ने ग्वाली काल्न गर्न गएको, अहिले चाहिँ यहाँ रक्सी पार्दैछु साथीहरू। आगो नबलेर हैरान, बल्ल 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 आगो बलाएको छु मैले चाहिँ। बल्ल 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 आगो बलिरहेको छ यसरी। बल्ल बल्ल आगो बलाएर अहिले चाहिँ बल्ल बल्ल बलेको छ साथीहरू आगो चाहिँ। अनि यो रक्सी किन पारेको त भन्दाखेरि साथीहरू, भोलि हाम्रो गाउँमा किरे छ नि त, तीन बोतल सोरो जान्छ साथीहरू। त्यही भएर म चाहिँ यहाँ रक्सी पार्दैछु। अनि के साथीहरू, हाम्रो मगर समाजमा, मगर बस्तीमा चाहिँ रक्सी नभई कामै चल्दैन क्यारे, के गर्नु साथीहरू, होइन? जे गर्दा पनि रक्सी नभई कामै नचल्ने। त्यही भएर गाउँमै छ नि त भोलि किरे, झन् त्यसमाथि गाउँमा भएको तिन तिन बोतल, गाउँभरिकोले तिन तिन बोतल रक्सीको सोरो तिर्नुपर्छ साथीहरू। त्यही भएर अहिले पार्दैछु। नानी बाबुहरू पनि स्कुल गइसके खानासाना खाएर। अनि म चाहिँ यहाँ रक्सी पार्दैछु साथीहरू। अनि तपाईँहरूको दैनिकी के कस्तो छ, तपाईँहरूको दिनचर्या कसरी बितिरहेको छ, कृपया सेयर गर्नुहोला। मेरो त दिनचर्या यस्तै बितिरहेको छ साथीहरू। मेरो गाउँले जिन्दगीको गाउँले दैनिकी यस्तै छ। हिजो पनि बिहान उता खेततिर गएँ, आएँ, यताउति गरेँ, यताउति गर्दा गर्दै दिन गयो। आज पनि यस्तै होला जस्तो छ साथीहरू। उता कुखुरा चल्ला हेर्नु पर्यो, नानी बाबुहरूलाई खाजा बनाइदिनु पर्यो। त्यसमाथि फेरि त बिस्कुट सुकाउँदैछु कि मैले चाहिँ गहुँ, जौ, औवाहरूको बिउ राखेको नि त। आज भोलि सुकाएर राख्यो भने किराले खाँदैन। आथो के सत्काएको हो, त्यही भएर मैले चाहिँ सुकाएको, हिजो पनि सुकाएको, आज पनि सुकाउँदैछु। सुकाएको छु साथीहरू। अनि दिनको के भरोसा, दिनको भरै नपर्ने दिन गर्छ, रातैभरि के अरे जुन तारा लाग्ने। अहिले त लागेको छ घाम, एकदम चर्को घाम लागेको छ। केही छिनपछि फेरि दर्किने पानी आउन बेर लाउँदैन नि त साथीहरू। आजभोलिको दिनको भरोसा छैन। त्यही भएर चाहिँ घरमै बसेको बेला यसो सुकाम न भनेर सुकाएको मैले चाहिँ। अनि तपाईँहरूको हालखबर के कस्तो छ सेयर गर्नुहोला साथीहरू। सो अब के के हुन्छ तपाईँहरूसँग लिएर आउने नै छु। मेरो भ्लग हेर्दै जानु होला है त।
बल्ल बल्ल आगो बल्यो त, लाज लागेछ क्या क्यामेरा अगाडि आउन। त्यही भएर होला, लाज मानेर आगो पनि नबलेको। अहिले क्यामेरा अफ गरिदिएर बालेको त साथीहरू बलिगयो त। लजाइछौँ क्या, लजाइछौँ।
यसरी आगो बलाएको छु साथीहरू। फेरि यहाँ दाउरा भएर अलिक डर लाग्छ कि साथीहरू, यहाँ के भन्छ अरे, बतास हावा हुरी आउँछ नि त, त्यही भएर डर लाग्छ। अनि डराइ डराइ रक्सी पार्दैछु कि म चाहिँ यहाँ, किनभने यहाँ हावा चलिरहेको छ नि त। त्यही माथि यस्तो दाउरा भएको ठाउँमा यस्तो बनाएको, अलि चट्टै छोडेर जान पनि नसकिने कि साथीहरू। कति करान्छौ तिमीहरू, कति करान्छौ, चारो पानी डेरन कराको कराई, कराको कराई। यहाँ यस्तो छ, यहाँ खोरभित्र छ, अनि यहाँ सुकाएको छु मैले औवा। यसरी औवा सुकाउँदै घर काम गर्दै गरेर पनि हुँदैन। साथीहरू, म चाहिँ रक्सी पार्दा पार्दै यहाँ रोटी हाल्ने मान्छे नभएर छोरीहरूको रोटी हाल्नेमा पो आइपुगेँ त साथीहरू। म त रोटी हाल्न आएको छु। यो चाहिँ पिठो अनि रक्सी चाहिँ घर हेर भनेको छु साथीहरू। अनि यहाँ फुल्टीको फुकाने छोरीहरूको रोटी हाल्ने मान्छे नभएर मलाई बोलाएर म चाहिँ यहाँ रोटी हालिदिन पो आएको छु त साथीहरू। उता दुई तिनवटा हालेको छु, कस्तो बिग्रेको के, अब हाल्दा हाल्दा के कस्तो हुन्छ है साथीहरूलाई त। यहाँ अँध्यारो छ साथीहरू, त्यही पनि यहाँ फ्लास लिएर मैले चाहिँ भिडियो बनाएको कि कोही जनता यहाँ मम्मी पहिला पहिला आएको। लु बाहिर त फेरि पानी आउला जस्तो गर्यो त साथीहरू। अघि त चर्को न चर्को घाम लागेको थियो, अहिले त फेरि पानी आउनु लागेको छ। ओए के गर्दैछ त? खाना खाऊ साथीहरू। म चाहिँ रोटी हालेर पनि आएँ अनि अर्को साथीले फेरिदिएर म चाहिँ घरमा आएको साथीहरू। अनि रक्सी बसाल छाकेर गएको नि त, तर यहाँ रक्सी पनि दुई बोतल पनि झरेको रहेन रहेछ कि, त्यही भएर मैले फेरि पार्नु बसालिसकेको छु अघि नै आएर पनि। खै यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन। ओहो, कहाँ गर्नु कहाँ राख्नु हो, यस्तो छ। अब कुखुरा चल्ला छरिदिएको छु साथीहरू। अब चाहिँ कुखुरा चल्ला स्याहार्नु पर्यो। खै यस्तै छ, यता गरौँ उता बित्तिन्छ, उता गरौँ यता बित्तिन्छ, गाह्रो छ साथीहरू जिन्दगी। यस्तो छन् कि यो कुखुराहरू, कोइलर कुखुराहरू। यहाँ फेरि पानी सुकिरह्यो ढाडोमा, के म त। यस्तो छन् साथीहरू कुखुराहरू। अब एउटालाई त यी घरमा नानी बाबुलाई खाजा बनाइदियो, घर धन्दा गर, कुखुरा धन्दा गर, त्यही गर्दा गर्दै ठिक्क हुन्छ नि त। हेर्नुहोस् त यहाँ यस्तो छ हालत। यता चाहिँ गुम्म गरेको छ। मैले चाहिँ यहाँ फेरि रक्सी बसालेको कि झ्याउला अनि 4, 5, 6 बोतल झर्ने ठाउँमा दुई बोतल पनि रक्सी नझारिदिएको नि खै। अझ ज्यान पनि कति छिप्पिएको ज्यान हो नि त साथीहरू, का त्यत्तिकै नछिप्पिएको ज्यानहरू कति छिप्पिएको हो नि त। 4, 5, 6 बोतल झर्थ्यो। खै के गर्नु अब, हेर गर्लान् भनेर गइहालेँ, यहाँ आउँदा काम बिग्रिएछ साथीहरू। यस्तो पो छ त जिन्दगी त।
म यसलाई काटिदिन्छु अब यसलाई। राख्नु कति राख्नु ठाउँमा त्यो गर्ने विशेष मात्र हुने, किन राख्नु हो यो? कस्तो तताएको हो, दिनैभरि आगोमा बसेर कस्तो भइरहेको बेला पट्याउँदो रहेछ नुन झाँक्नेले। मेरो दैनिकी यस्तै छ साथीहरू, मेरो दैनिकी तपाईँहरूलाई हेर्ने मान्छेलाई पनि कति बोर लाग्नु होला, के गर्नु यस्तै छ त हो। अब यी छोडेर अर्कोतिर भ्लग बनाउने काम त गर्नु पनि भएन। अब काम गर्दै यसो यसो टाइम पास हल्का दुःख भुलाउने कोसिस मात्र हो कि साथीहरू। मैले भ्लग बनाउने चाहिँ त्यति ठुलो कन्टेन्ट लिएर बनाउने चाहिँ फुर्सद कहाँ छ र हामीलाई। यस्तै छ त हाम्रो जिन्दगीको हाल खबर त। हाल खबर के भनौँ, यस्तै छ साथीहरू। यस्तो बनाएर राख्छु, यो आगो सल्काउनलाई ठिक्क हुन्छ यस्तो बनाएर राखेपछि। कुखुरा हाल्ने झिरौँलो हो। खै अहिले यी झिरौँलो पाउनु पनि मुस्किल छ साथीहरू। पहिला चाहिँ बुढाले बुन्छन् कि यो झिरौँलो, यता डोको सेगो यताउति चाहिँ, त्यही भएर मलाई चाहिँ अझसम्म किन्न परेको थिएन। तर आजभोलि चाहिँ कुखुरा हाल्ने झिरौँलो पाउन पनि मुस्किल छ। यसलाई टुङ्गो टुङ्गो पारेर यसरी पुरा यस्तो बनाएर राखेको कि कुखुरा न्याम्मै बसेर हिस्टुन किन राख्नु होइन, काटिदिएँ म त्यसलाई। यो यस्तो बनाएर राखेपछि आगो फुक्नु सजिलो हुन्छ कि साथीहरू, यसले चाहिँ आगो सल्काउन। त्यही भएर मैले यसलाई यस्तो सानो सानो बनाएर राखेको छु। अघि नै सक्ने काम हो। खोइ अब छरछिमेकमा बसेपछि यताउति गर्नुपर्छ साथीहरू। म त रक्सी बसालेर बसेको थिएँ, रोटी हाल्ने मान्छे पुगेनछन् र त बोलाउन आएर गएको, तर यहाँ मेरो काम बिग्रिएछ। के गर्ने साथीहरू, काम जता गए पनि जति गरे पनि सकिँदैन। अब छरछिमेकमा बसेपछि यसो उसो यता दायाँ बायाँ पनि गर्नु पर्यो। त्यही भएर फेरि अहिले बसालेको छु मैले त रक्सी। यस्तै छ साथीहरू मेरो दैनिकी जिन्दगी त यस्तै छ। तपाईँहरूलाई हेर्ने मान्छेलाई पनि कति बोर लाग्दो हो, कस्तो भ्लग बनाएको भन्नुहुँदो हो। अब के गर्नु, यस्तै छ त हो जिन्दगी। मैले जे गर्छु त्यसको पनि मैले खासमा भ्लग बनाउने।
त्यसैले जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला, सपोर्ट गरिराख्नु भएको छ अझै गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अब चाहिँ जे जस्तो भए पनि तपाईँहरूले सपोर्ट गरिदिएपछि मलाई अझै हौसला बढ्नेछ नि त। यस्तै दुःख सुखका भए पनि गाउँघरमा काम दुःख सुख जे जस्तो भए पनि डेली भ्लग लाउन चाहिँ तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। अनि सपोर्ट गरेर छोटो मिठो कमेन्ट पनि छोड्नु होला। त्यसपछि तपाईँहरूलाई मैले पनि सपोर्ट गर्नेछु है त साथीहरू।
साथीहरू, आज हामीले हालेको रोटी यो घरतीपट्टिको छोरीहरूको रोटी यस्तो भएछ, दामी दामी। म चाहिँ अघि नै रोटी हाल्न छोडेर गएको घर, अहिले चाहिँ यहाँ पानी गाँस्न आएको, त्यही भएर मिसो पारेर आएको यहीँ। हेर्दै छैन त खाउँ खाउँ लाग्ने साथीहरू यो रोटी। आमामा, भोलि त खाने भए है घरतीपट्टिहरूले यो रोटी।